अब चाहिँ म यहाँ सुँगुरको अचार बनाउने, अचार जस्तै खाले मासु। मासु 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 रप्पा परी म के गरौँ। लप्ची पनि हालिदिएँ तिनवटा, थोरै भएको थोरै नै छ त्यही भएर। अब चाहिँ हाम्रो रेडी हुन आँट्यो मासुको अचार स्टाइलको। अब यहाँ सुप बनाएको मैले। अब पानी हालेर एक सिटी लगाइदिनुपर्छ होला। चिकन रोस्ट छ साथीहरू।
हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ खानामा छ मेरो यहाँ सधैँको जस्तो भात भइगयो, अनि मुसुरीको दाल, टमाटरको अचार, अनि यहाँ छ पोर्क सेकुवा, अनि यहाँ आलुको भुजिया, यहाँ पोर्क अचारै छ, मासुको अचार बनाएको छु मैले यहाँ। अनि अब चाहिँ खाना सुरु गर्नु पर्ला। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल लिएँ है त फर्स्ट बाइट। अचार लप्सी पनि हालेको छु।
खोलिदिनु भएको?
दुलो पाएको निस्केछ।
हुँ?
दुलो पाएको छ।
ए। हजुरहरूले।
ल साथीहरू, आज खाना मैले खाइसकेँ। हजुरहरूले हेर्नुभएर कतिको इन्जोय गर्नुभयो भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त bye bye, see you again next video, love you all. हेर्नुहोस् है साथीहरू, परेवा बसेको के के जति छरिरहेको थिएँ जम्मै कक परेवा कस्तो त बसेको त। नटेरेको कोही चाहिँ नटेरी नटेरी खाइरहेछ। के खनेछ जम्मै यहाँ त।